अझै पनि तपाईँको म एउटा के भन्छु भने नि होइन, अझै पनि एक्लै छे अर्कैसँग गएकै छैन भने मेरा लागि नभए पनि छोराछोरीका लागि आइदियोस् यो मान्छे।
सपना त थियो। हजुर हजुर हजुर, तपाईँ त घर बस्नुहुन्न हुन्न होइन, जानै पर्यो।
म बस्दिनँ पनि, छोरा जानै पर्यो, छोराछोरीको लागि मात्रै आएर बस्दै पनि हुन्छ। म विदेश फर्किन्छु।
अनि यो नानीहरू चाहिँ दुईजना छोराछोरी सानो सानो छ,
नानीहरू मेरा दिदी बहिनीहरू वरिपरि सबैजना हुनुहुन्छ, उहाँहरू म जिम्मेदारी दिन्छु।
कमाउनु त पर्यो है।
हजुर,
अब त्यसो त अब आफ्नो आफ्नो
मेरो पनि भविष्य बनाएर बस्नु पर्यो नि त, यी छोराछोरीलाई पनि त मैले भविष्य हेर्नु पर्यो नि त, होइन हुन त।
दर्शकवृन्द, श्रीमान विदेशमा भएको बेला श्रीमतीलाई रिसिभ गर्नको लागि काठमाडौँ बोलाउनु भयो र काठमाडौँ बोलाउँदाखेरि श्रीमती पनि आइन्, तर श्रीमतीले श्रीमान भेटिनन् र श्रीमानले आफ्नो श्रीमती नभेटेपछि श्रीमान सरासर घर आइपुग्यो। त्यसपछि भोलिपल्ट श्रीमती काठमाडौँदेखि घर आइपुगिन् र घर आएको भोलिपल्टै फेरि श्रीमती फरार भइन् र अहिले उहाँ फरार भइसकेपछि भर्खरै मात्रै विदेशबाट आएको श्रीमान एकदमै तनावमा भइसकेपछि उहाँले हामीलाई बोलाउनु भयो र आज हामी
वेटिङ थियो 8 घन्टाको, त्यति बेला तपाईँको 7:30 बजेसम्म तपाईँको फोन गर्दाखेरि उसलाई लागेन।
हजुर
अनि भोलिपल्ट मैले आएर काठमाडौँ एयरपोर्टमा आएर मैले सिम निकालेको छु एउटा, होइन, नयाँ सिम निकालेको छु।
हजुर नयाँ सिम,
त्यो सिममा फोन गर्दाखेरि ब्लक हानेको रहेछ, त्यो सिममा पनि फोन लाग्दैन होइन। अनि कसरी के भयो भनेर हेर्दा मेरा दिदी बहिनी नल नादामा मैले सबै सम्पर्क गरेँ, उहाँहरू सबै तनावमा हुनुभयो।
हजुर
अनि त्यसका 2 दिन पछाडि चाहिँ तपाईँको 3 दिन पछाडि चाहिँ ऊ आइपुगे घरमा फेरि।
यहाँ घर आइपुगेँ 3 दिन पछाडि।
आइ घर। हजुर
ए भनेपछि श्रीमान लिनको लागि काठमाडौँ गएको मान्छे ऊ उतै हरायो,
हजुर। अब
कस्तो अचम्म त। अनि श्रीमतीलाई सोध्नुभयो भोलिपल्ट यहाँ आउँदा किन काठमाडौँमा कहाँ गइस् यताउति, अब हुन्छ नि त होइन, मलाई खास त उहाँ त श्रीमान रिसिभ गर्नु गएको मान्छे।
होइन, म हराएँ, हराए पनि म आफन्तकैमा थिएँ, म आफन्त कहाँ बसेँ भन्यो, मैले त्यो टचर दिइनँ। मैले
अनि ल एउटा कुरा, आफन्तमै बसे पनि श्रीमान विदेशबाट आउँदैछ, रिसिभ गर्न गएको मान्छे होइन, अनि त्यो नयाँ नम्बरबाट तपाईँले श्रीमतीकोमा फोन गर्दाखेरि उसले ब्लक गरेको रहेछन्।
नम्बरमा तपाईँको त्यो नम्बर उसले गरेको नम्बर पनि फोन गर्थेँ। अनि मैले फेरि तपाईँको आउँदैछु खनार लिन आउनु भने म छोटी पुल भनेर लिन गएँ होइन। अनि आउँदाखेरि अनि मोबाइल किन चाहिँ उसको कसको नम्बर मोबाइल हो भनेर मैले बेलुका सोद्धाखेरि पनि साथीको हो, राउतकी छोरीको हो मोबाइल भनेर भने होइन। अब त्यहाँभन्दा त उसको त अब के थियो भित्री रूप के थियो होइन। ठिक छ, उसले धोका दिनु नै थियो, जानु नै थियो भने हरेक दुःख कष्ट उसले गरेकी थिइन् होइन।
हजुर हजुर,
होइन, मैले पनि विदेशबाट मैले नपठाएको भने तपाईँको 4,90,000 पैसा पठाएँ मैले होइन।
कति 14 महिनामा?
14 महिना 4,90,000 पैसा पठाएँ।
हजुर
पठाइसकेपछि तपाईँको अनि आएर मैले एक दिन चाहिँ के भने भन्दाखेरि हिसाब देऊ न त कति भयो के भयो हिसाब भन्दाखेरि,
हजुर, कहाँ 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 तिर्यौ त्यो 4 लाख, कति कति खायौ होइन?
अनि 4 लाखमा चाहिँ तपाईँको 1,04,000 पैसा चाहिँ मेरो माइली बहिनी चाहिँ त्यति मात्रै दिएको रहेछ।
ए माइली बहिनीलाई बिचरा।
अरू पैसा हिसाबले त केही छैन। अनि किस्तामा गर्दाखेरि तपाईँको किस्तामै तपाईँको 30,000 40,000 पैसा उठाइराखेको रहेछ।
अनि तपाईँले सोध्नुभयो के गर्यो के गरिस् भनेर?
मैले सोद्धाखेरि हिसाब किताब अहिले हुँदैन पछि हुन्छ भनेर त्यति मात्रै भनिदिएँ। अनि के
तपाईँ फिनिस आउनुभएको कि?
मेरो जाने टाइम छ, आइडी पनि हेर्नु।
ए भनेपछि छुट्टीमा आउनुभएको,
हजुर, मेरो आइडी छ, मेरो जाने टाइम छ, 2012को आइडी लाएर आएको छु मैले।
भिसा कार्ड
हजुर
कतारको है,
हजुर, मैले आइडी लाएर आएको छु। 25सम्मको मेरो डेट छ, 25सम्मको मैले डेट लाएर आएको छु।
2025सम्म रहेछ होइन तपाईँको भिसा। के काम गर्नुहुन्छ दाजु त्यहाँ?
म तपाईँको कतार एयरपोर्टकोमै उसमै गर्छु।
ए राख्नु राख्नु। अब के गर्नु त अब तपाईँको श्रीमती होइन, अलिकति यतैबाट हेर्नुहोस् न, तपाईँको श्रीमती अब यसरी एक्कासी भागेर गइदिनु भयो है। अनि के अरे योभन्दा पहिला तपाईँ विदेशमा हुँदाखेरि त कुराकानी त हुन्थ्यो होला नि त।
कुराकानी हुन्थ्यो। कुराकानी हुँदाखेरि मैले उहाँबाट विदेशबाट तपाईँको 8, 9, 10 बजेतिर मैले फोन गर्दाखेरि पनि भन्थे, मोबाइलमा तपाईँको 24 घन्टा बिजी हुन्थ्यो होइन। अनि कसले फोन गर्यो तिमीलाई, कसले गर्छ भन्दाखेरि मेरो भाइले, मेरा माइतीले भनेर भन्थे। अनि होइन होला हौ, नढाँटिकन भन्न भन्दाखेरि होइन मेरो भाइले फोन गर्थ्यो, मेरो बहिनीहरूले फोन गर्छन्, मेरा माइती मामाले चेलीहरू छैनन् भनेर भन्थ्यो। त्यसै भन्थ्यो। अब के जान्नु, भगवान् जानु।
अनि अहिले हराइसकेपछि तपाईँले उहाँको माइती, उहाँको चाहिँ अब परिवारमा खबर गर्नु भएन?
मैले उहाँहरूलाई चाहिँ गर्न चाहिँ गरेको छु, यस्तो हरायो भनेर। उसको भाइ माइला भाइलाई नै मैले भनेको छु होइन। अब के गर्नु भन्दाखेरि ज्यान चाहियो भन्छन् होइन।
उहाँहरूले?
हजुर, ज्यान निकालिदिनु पर्छ
ए अँ, अरू कुरो हामी जान्दैनौँ, हाम्रो चेलीको ज्यान चाहियो भन्छ।
हामीलाई, ज्यान चाहियो भन्दैछन्।
ल तपाईँलाई त उल्टो पो फसादमा पारेछ त है।
हजुर,
अनि के अरे यहाँबाट घरबाट निस्केर जाँदाखेरि चाहिँ के भनेको थियो?
म यही खाट हो, यहीँ म हामी उता तल काम गर्न गएका बिहान बिहान काम गर्न जाँदा बिहान पनि उहीँ गएर माटो बोक्यौँ, सँगै बुढाबुढी गयौँ।
हजुर हजुर।
अनि यहीँ बसेकी बुढी भरे तपाईँको यहाँबाट हिँड्दाखेरि 3 बजेर 3 होइन 2:30 बजेसम्म पनि मलाई यही खाटमा बसेर 2 गाँस खाना खाना पनि दिएकी त्यो मान्छेले है।
उम्, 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 उम्,
2 बजे निक्लेर हिँड्दाखेरि तपाईँको खाना खाना दिई अनि हिँड्न त जाउँ फेरि एकछिन तल त्यो काम गरिदिउँ भन्दाखेरि म जाँदिनँ, मेरो अर्कै काम छ भनेर झक्केर भने।
उम्, उम्, उम्,
अनि बेलुका तपाईँको अब आएको तपाईँको 1 महिना भयो, 13 तारिकमा यहाँ 14 तारिकमा यहाँ आइपुगेको घरमा होइन।
हजुर हजुर हजुर।
बेलुका तपाईँको रुन्थे, सुक सुक गर्दै रुन्थे।
उम्,
अनि के भयो भन्दाखेरि सुक सुक गर्दै रुन्थे। ऊ छोरीहरूलाई, ऊ छोरालाई पनि थाहा छ, यो छोरालाई पनि थाहा छ, रन्डीका छोरा परसरै मैले टचर नगरेँ, छेउमा टचर नगर भनेर भन्थे।
उम्, उम्।
उयो
छोरालाई?
त्यस्तो रहेछ। अब के जान्नु भगवान्, त्यसो भन्थे।
आफ्नो छोरालाई नि त्यसो भन्थ्यो।
अब अनि
अनि बेलुका सुकसुक ऊ एक्लै बसेर रुने कि?
सँगै सुत्दाखेरि सँगै सुत्यौँ हामी आएको होइन, यो लाजमर्दो हुन्छ हुन चाहिँ होइन, तर सँगै सुते पनि तपाईँको त्यसरी रुन्थ्यो।
अँ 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 अँ।
ऊ भाइलाई पनि थाहा छ, छोरो
ए भनेपछि ऊ एक साइडतिर फर्केर रुन्थे?
एक साइड फर्केर रुने, यो खाट यहीँ छ भित्रै,
भनेपछि त लक्षण त नराम्रो, अलिकति अर्कै भन्नुभयो त हो तपाईँले त।
यहाँ यही खाटो यहीँ यतापट्टि फर्केर रुन्थ्यो।
अँ अँ।
ऊ छोरालाई सोद्धा हुन्छ, छोरो यहीँ छ ऊ।
अनि सोध्नु भएन के पिर लाग्यो, किन रुकी भनेर सोध्नु पर्थ्यो नि।
मैले त्यो सोधिनँ, किन यसरी गर्छौ भनेर मैले त्यो सोध्न सकिनँ मैले, किनभने आफ्नो बुढी हो, आफ्नो श्रीमती हो होइन।
अँ अँ।
किनभने मलाई नि माया दया छ, हिजो मैले नि तपाईँको दुःखमा ल्याएको थिएँ, स्वास्नी हो होइन।
हजुर
म त्यो सोध्न सकिनँ, मैले त्यो केही नै भनिनँ, मैले सोध्नै सकिनँ।
हजुर। के नाम अरे तपाईँको श्रीमतीको?
साहित्य रहेछ नागरिकतामा चाहिँ
उहाँको बोलाउने नाम चाहिँ?
त्यही हो,
साहित्य ए सङ्गीता।
सङ्गीता छ, सङ्गीता छ र उसमा नागरिकतामा चाहिँ साहित्य राय छ। नागरिकता नि बोकेर हिँडेपछि तपाईँको चेक बोकेर हिँडेको रहेछ।
खास चाहिँ उहाँको साहित्य राउत ए राय,
राउत छैन, राय मात्रै छ, राउत छैन।
राय मात्रै छ। अनि उहाँको खास नाम चाहिँ त्यो हो, तर बोलाउने नाम चाहिँ सङ्गीता राय है।
हजुर हजुर,
अनि सुन्नु न, तपाईँ विदेशमा हुँदाखेरि नै तपाईँले उहाँलाई बोलाउनु भएको हो कि उता के अरे काठमाडौँ?
मैले बोलाएको, मैले बोलाएको आओ
ए काठमाडौँ बोलाएको। अनि काठमाडौँ आइपुगिन तपाईँलाई थाहा भएन उता हुँदाखेरि?
होइन, ऊ सम्पर्क पनि भएपछि मलाई कसरी थाहा हुन्थ्यो त तपाईँको? मैले काठमाडौँ झरेर तपाईँको 8:25 काठमाडौँ झरेँ होइन। अनि त्यस पछाडि भित्रै नै सिम किनेको, एयरपोर्ट भित्रै सिम किनेँ। अनि तपाईँको सिम किनेर अनि मैले सम्पर्क गर्न खोज्दाखेरि उसको मोबाइल स्विच अफ।
अब तपाईँ छुट्टीमा आउनु भएको रहेछ अब, अनि अब के अरे बच्चाहरू सानो सानो छन्, अब फेरि तपाईँ विदेश फर्किनुहुन्छ कि यो बच्चाहरू पालेर बस्नुहुन्छ?
हजुर, म मेरो छ हो। हजुर, म विदेश फर्किन्छु।
अनि यो नानीहरू चाहिँ दुईजना छोराछोरी सानो सानो छ,
नानीहरू मेरा दिदी बहिनीहरू वरिपरि सबैजना हुनुहुन्छ, उहाँहरू म जिम्मेदार गर्छु।
हुन्छ कमाउनु त पर्यो है।
हजुर,
अब त्यसो त अब आफ्नो आफ्नो
मेरो पनि भविष्य बनाएर बस्नु पर्यो नि त, यी छोराछोरीलाई पनि त मैले भविष्य हेर्नु पर्यो नि त, होइन हुन त।
अब आफ्नो आमाले कुटेको र आफन्तले माया गरेको मिल्दैन दाइ हुन त होइन,
हजुर
तै पनि अब हुन त अब जिउँदै टुरा बनाएर हिँड्ने यस्तो गर्नु होइन।
हजुर,
तपाईँको श्रीमतीले सङ्गीता राय, तपाईँको श्रीमान विदेशबाट छुट्टीमा आउनु भएको रहेछ, सानो सानो नानीहरू छ। अब उहाँले मुटुमा ढुङ्गा राखेर भन्नुभयो कि म मेरो छोराछोरी कसै आफन्तकोमा राखेर म विदेश जान बाध्य भएको छु भन्नुभएको छ। तपाईँ घर छोडेर हिँड्नु भएछ, नजाउँ पनि कसरी नजाउँ, यहाँ बसेर नि के गर्नुहुन्छ त होइन?
मेरो उपाय नै छैन यहाँ बसेर। अब मैले किनभने मेरो अब किनभने उहाँको कतारको आइडी छ, 2025सम्म लाएर आएको छु होइन।
हजुर,
अब त्यो मैले उहाँ गएर पनि गर्नै पर्छ काम, किन मेरो छोराछोरीको भविष्य लागि म के भने मेरो आफन्त दिदीबहिनीलाई मेरा छोराछोरी जिम्मा लाएर म हिँडेर पनि उहाँ गएर मैले कमाउनै पर्छ कि भोलि यी नानीहरूकै भविष्य पनि मैले गर्नै पर्छ चाहियो होइन।
भोलिको यही नानीहरू अलिक कलेज पढ्ला, पैसा त चाहियो त्यति बेला।
यी नानीहरूको भविष्य त मैले हेर्नु पऱ्यो नि त, यी भविष्य बिगार्नु भएन।
हजुर हजुर।
यी छोराछोरी त मैले तपाईँको यी टुराटुरी त उसले गरेर गयो भनेको पनि ल अर्कैसँग गएको रहेछ भन्यो भने यी टुराटुरी त बनाउनु भएन नि मैले।
हामीले कतिपय केसमा यस्तै देख्छौँ, श्रीमान बैमानी हुन्छ, श्रीमतीले घर धानेर बसेको हुन्छ, छोराछोरी हेरेको बसेको देख्यौँ भने अब कतिपय केसमा यहाँ दाइको केसमा चाहिँ अब भर्खरै मात्रै विदेशबाट आउनु भएको श्रीमान कति 14 महिना भनेको चान्चुने कुरा होइन, लगभग 1 वर्ष 2 महिना। तर श्रीमतीले अब भर्खरै विदेशबाट आएको श्रीमान छुट्टी 1 महिनाको यसो सँगै 1 महिना सँगै बसेर बस्दिएको भए नि हुन्थ्यो, अब त्यो पनि गरिदिनु भएन। अब यदि भाग्नु नै थियो भने त उहाँ विदेशमा हुँदै त्यतिखेर भागेको भए पनि सकिजान्थ्यो त होइन?
हो, मेरो नि भनाइ नै त्यही त। मैले तपाईँको सम्पर्क कन्ट्याक्टमा आउँदाखेरि पनि पहिले पनि ल तिमी भाग्थ्यौ भनेदेखि पहिले भागेको भए हुन्थ्यो नि त, मैले आएर किन अहिले भाग्यो भनेर मैले तपाईँको भोइस पठाउँदाखेरि पनि तपाईँको ब्लक इमोमा सबै हानिसकेको छ। अब इमो चलाउँदो रहेछ होइन, होइन
हजुर हजुर।
मन्दिरा बिका भने चाहिँ तपाईँको त्यो इमो खोलेको छ अहिले चाहिँ, मन्दिरा बिका भनेर।
मन्दिरा बिक किन त्यो चाहिँ
खोइ भगवान् जान्नु न कसरी खोलेको के गरेर खोलेको मलाई पनि त्यो थाहा भएन होइन।
कस्तो के अरे सङ्गीता राय उहाँको नाम रहेछ र उहाँ सङ्गीता रायले आफैले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरा सम्झिनुहोस्, कतिपयको श्रीमानहरू विदेशबाट काठमाडौँ आउँछ अनि उता उतै फर्केको केसहरू धेरै छन्, तर बिचरा तपाईँको श्रीमानले कति माया गरेर आफ्नो श्रीमतीलाई काठमाडौँ आइज बुढी भेटौँ, त्यसपछि सँगै आउँ, सपना त थियो।
अझै पनि तपाईँको म एउटा के भन्छु भने नि होइन, अझै पनि एक्लै छे अर्कैसँग गएकै छैन भने मेरा लागि नभए पनि छोराछोरीका लागि आइदियोस् यो मान्छे।
हजुर हजुर हजुर। तपाईँ त घर बस्नुहुन्नै हुन्न होइन, जानै पर्यो।
म बस्दिनँ पनि, छोरा जानै पर्यो, छोराछोरीको लागि मात्रै आएर बस्दै पनि हुन्छ।
यसो छिटो पिटो पकाइदियो, बाँकी त कमाएर पठाइहाल्नुहुन्थ्यो नि होइन?
हजुर, मैले पठाएकै पनि हो उसैको नाम। मेरा दिदीबहिनी यहाँ वरिपरि छन् नि, यहाँ सबैजना नलनाताहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
मैले उसैका लागि मात्रै पठाएको, मेरा दिदीबहिनीलाई पनि मैले ढाँटै ढाँटै उसैको नाममा पैसा हाल्दै होइन। के भन्नु र, मेरो नि नसिबमा अब त्यस्तै रहेछ भने पनि आओस् यो मान्छे जहाँ छ जुन अवस्थामा छ जसरी छ भने यी छोराछोरी मात्रै सँगालेर बसिदियोस्, म बस्दिनँ यहाँ होइन। यी छोराछोरीको लागि म बाहिरबाट म हेर्छु।
बरु उसलाई कति चाहिन्छ खर्च होइन, पठाउन तयार।
हजुर हजुर।
कस्तो तपाईँको श्रीमती यार, आफै बुझ, यति माया गरेर आफ्नो श्रीमानले काठमाडौँ बोलाएको छ भेट्नलाई, रिसिभ गर्नलाई। बुढी भेटौँ कसले हुन्छ, यत्रो 14 महिना भयो आफ्नो श्रीमतीलाई भेट्न मन जसलाई पनि लाग्छ। ए त्यस्तै बैमान श्रीमान भए त ल ठिकै छ, काठमाडौँमा आउँथे, अर्को केटीहरूसँग बस्थ्यो, फर्केर जान्थे, यस्तो केसहरू पनि धेरै भेट्यौँ हामीले। तर आफ्नो भाग्य सम्झिनुहोस्, तपाईँको यति सोझो श्रीमान जसले आफ्नो श्रीमतीलाई भेट्नको लागि काठमाडौँ बोलाउनु।